तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 7 पुगेको छ। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध युद्ध लडिरहेका 7 जना नेपालीले ज्यान गुमाएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा कार्यरत कुन्दन सिंह नागलको निधन भएको हो। यसअघि रुसी सेनामा कार्यरत 6 जना नेपालीको ज्यान गइसकिएको छ। कुन्दन सिंह नागल सहित यतिबेला रुसी सेनामा भर्ना भएर युद्ध लडिरहेका 7 जना नेपालीको मृत्यु भएको हो। युक्रेन युद्धमा रुसी सेनाको तर्फबाट युद्ध लडिरहेका 7 जना नेपालीको ज्यान गएको छ भने यसको बदला लिएरै छाड्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घोषणा गरेका छन्। युक्रेनसँगको युद्धका क्रममा नेपालीहरूको हाताहाती भएपछि आक्रोशित बनेको हो। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते लगायतका पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन नेपालका लागि रुसका राजदूत मार्फत पुनः अनुरोध समेत गरिएको छ। त्यसैगरी नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई पुनः आग्रह गरेको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको संख्या, घाइते र नेपालीको संख्या तथा उनीहरूको अवस्थाका बारेमा रुसी सरकारबाट आधिकारिक रूपमा यथाशीघ्र जानकारी गराउन सरकारले अडान समेत राखेको छ। साथै सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेशा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने नो अब्जर्भेसन सर्टिफिकेट लिएर मात्र यात्रा गर्न सकिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले यो व्यवस्थालाई विस्तार गरी बंगलादेश, भारत, श्रीलंका, संयुक्त अरब इमिरेट्स, साउदी अरेबिया, कुवेत, कतार र बहराइनबाट समेत रुस यात्रा गर्नु परेमा तत्तत अनुसार तत्तत देशमा रहेका नेपाली राजदूतावास तथा महावाणिज्य दूतावासहरूबाट जारी गरिने नो अब्जर्भेसन सर्टिफिकेट लिएर मात्र यात्रा गर्न अपील गरेको छ। नेपाली युवाहरू रुसी सेनामा भर्ना भएर उक्त युद्धमा होमिएका मात्र छैनन्। हालसम्म 7 जनाले ज्यान गुमाइसकिएको छ। 4 जना नेपाली युक्रेनको सेनाको बन्धक बनिरहेका छन् भने कैयौं घाइते र जसको यकिन संख्या समेत आइसकिएको छैन। सन् 1947 नोभेम्बरमा नेपाल, भारत र बेलायत सरकारको त्रिपक्षीय सन्धि अनुसार भारत र बेलायतको सेनामा नेपाली भर्ना हुन सक्ने प्रावधान छ। अन्य देशका सेनामा नेपालीहरूलाई भर्ना गर्न मिल्ने गरी कुनै सन्धि सम्झौता भएको छैन। तर महिनामा 3 लाखसम्म तलब र एक वर्षपछि पनि रुसी पीआर अर्थात स्थायी बासिन्दाको परिचय पत्र पाइने प्रलोभनमा पारेर मानव तस्करहरूले नेपाली युवालाई ओसारेको देखिन्छ भने रुसी सेनाले पनि दुई देशको सम्झौता बिना नै नेपाली युवाहरूलाई भर्ती गर्दै युद्धमा पठाइरहेको छ। रुस युक्रेन युद्धका बीच करिब 2 वर्षदेखि चलिरहेको छ। यो अवस्थामा आफ्नो सैनिक आवश्यकता परिपूर्ति गर्न रुसले विभिन्न स्किम समेत ल्याएको छ। मासिक 3 लाखसम्मको आम्दानी एक वर्षभित्र रुसी सेनामा भर्ती भएकाहरूलाई परिवार सहित पीआर आउने प्रलोभनमा पारेर नेपाली युवा भारत र खाडी मुलुक हुँदै रुस पुगेर भर्ना भइरहेका छन्। भिजिट र विद्यार्थी भिसा लिई मस्को पुगेका नेपालीहरूलाई समेत रुसी सेनामा भर्ती गराइएको छ। रुसी सेनामा कति नेपाली भर्ती छन् र भन्ने बारेमा न नेपाल सरकारसँग आधिकारिक तथ्याङ्क छ, न त रुस सरकारले त्यस्तो विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो साता राजधानीमा आयोजित एक कार्यक्रममा रुसी सेनामा करिब 200 जना नेपाली भर्ती भएको जानकारी दिएका थिए। तर युद्ध क्षेत्रमा रहेका नेपालीहरूका अनुसार कम्तीमा 700 जना नेपाली रुसी सेनामा रहेको आकलन गरिएको छ। यसरी रुसी सेनामा भर्ती भएका मध्ये पूर्वी नेपाली सेना, पूर्व प्रहरीहरू, पूर्व माओवादी लडाकु र अन्य सर्वसाधारणहरू समेत रहेका छन्। रुसी सेनामा नेपालीहरूलाई भर्ती गर्नु पूर्ण रूपमा गैर कानूनी हो। विदेशी सेनामा नेपाली नागरिक भर्ना सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत दुई देश बाहेक अन्य विदेशी सेनामा भर्ना हुन अनुमति दिने कुनै पनि नीति छैन। नेपालले भारत र बेलायत सरकारको बीचमा सन् 1947 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धि बाहेक अन्य त्यस्तो सन्धि भएको छैन। त्यस्तै नेपाल 1949को जेनेभा कन्भेन्सनको पक्ष र राष्ट्र भएकाले पनि कुनै पनि मुलुकले नेपालीलाई लगेर युद्धमा प्रयोग गर्न मिल्दैन। पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापाका अनुसार रुस मात्र नभई युक्रेन लगायतका अन्य द्वन्द्वग्रस्त मुलुकमा पनि नेपालीलाई सैनिकका रूपमा लड्नका लागि प्रयोग गर्न नमिल्ने रहेको बताएका छन्। नेपाली नागरिकलाई कुनै पनि मुलुकले आफ्नो सैन्य सेवामा भर्ना गर्नका लागि नेपाल सरकारबाट अनुमति लिनुपर्छ। त्यसबाहेक सामान्य कामदार लैजान पनि अनुमति प्राप्त वैदेशिक रोजगार व्यवसाय म्यानपावर कम्पनीलाई अख्तियारी दिई नेपाली दूतावास मार्फत मागपत्र प्रमाणीकरण गरेपछि मात्रै भर्ना प्रक्रिया अगाडि बढाउन सकिने मापदण्ड रहेको छ। त्यसभन्दा बाहेक प्रक्रिया अपनाई गर्ने भर्ना विषयलाई नेपालले मानव तस्करीभित्र राखेको छ। त्यसैले रुसी सेनामा नेपाली भर्ना सम्बन्धी विषयमा पनि मानव तस्करी सम्बन्धी कानून आकर्षित हुनेछ। रुसी सेनामा विदेशीलाई भर्ती गराउन मानव तस्करको सञ्जाल फैलिएको छ। यसमा रुसी नागरिक, दक्षिण एसियाका नागरिकदेखि नेपालीसम्मको जालो छ। रुसी सेनामा भर्ना गराउन सक्रिय त्यस्ता 12 जनालाई पक्राउ गरी अनुसन्धान जारी राखिसकिएको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM का पूर्व व्यवस्थापक डाक्टर मीना पौडेलका अनुसार युद्धका लागि हुने तस्करीको सञ्जाल नेपालको गाउँसम्म फैलिसकिएको समेत बताइएको छ। रुस प्रकरणले नेपालमा मानव तस्करको दायरा झन बढाउँदै गएको देखिएको छ। नेपालीलाई युद्धमा सेना वा सेनाका लागि सहयोगी बनेर लैजानु मानव तस्करी हो। यहाँ दृश्य इराक, अफगानिस्तान, अफ्रिका, यमन र श्रीलंकामा देखिएको थियो। उनका अनुसार नेपाली तस्करले रसियन तस्करसँग मिलेर नेपाली नागरिकलाई रुसी सेनामा भर्तीका लागि पुर्याएको समेत यति बेला त्यस्ता प्रमाणहरू बाहिर सकिएको र उनले बताएका छन्। रुस र युक्रेन बीच 1700 किलोमिटरको सिमानामा युद्ध भइरहेको छ। सिमाना र भित्र युक्रेनी भूमिमा पनि नेपाली तैनात छन्। रुसी सेनामा भर्ती भएका नेपालीको अवस्था दयनीय रहेको बताइएको छ। रुसी सेनाले युद्धकालीन सम्बन्धी तालिम पूरा नदी रेड जोनमा पठाउँदा मानवीय क्षति बढिरहेको छ। धेरै मानवीय क्षति भइसक्दा पनि यसको विवरण रुसले नेपाललाई दिइसकेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार बुधबारसम्म मृत्यु हुनेको संख्या 7 पुगिसकिएको छ, जसमा स्याङ्जाको पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गंगाराज मोक्तान, दोलखाको मैलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगंगा 1 का रूपक कार्की, कास्कीका देवन राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागल रहेका छन्। रेड जोनमा फर्केर आएका, लडाईँबाट भागेर नेपाल आइपुगेका युवाहरूका अनुसार मृत्यु हुने नेपालीको संख्या धेरै रहेको बताइएको छ। तर यस विषयमा यकिन तथ्याङ्क नआएको कारणले अहिलेसम्म 7 जनाको मात्र मृत्यु भएको पुष्टि भएको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।